विवाद यतिखेर यस्तो उत्कर्षमा पुगेको छ, यो अवस्था सिर्जना भएको छ। हामी
हस्पिटलको रेगुलेसन छ नि होइन, हस्पिटलको सामान छुन पाउँदैन, लक गर्ने फङ्सनल हस्पिटल।
भित्र सञ्चालन हुनुपर्छ नि म्याम।
तपाईँको
ए मलाई हेर, हातपात गरेको हेर्नुहोस्, हेर्नुहोस्, मलाई किन
यो बिरामीहरू आइसियु हो यो।
दर्शकवृन्द, कान्तिपथमा रहेको ग्रान्डी सिटी अस्पतालमा दाजुभाइको सम्पत्ति विवादले उग्र रूप लिएपछि यहाँ महानगरको प्रवेश भएको छ।
किन नछिर्नु दिने? पाउँदैन।
होइन, ठिक छ, हामी बसेर सल्लाह गरौँ न, तपाईँ यसरी आवेशमा नआउनु।
तपाईँले हटाइसक्यो।
ठिक छ सर। यस्तो हो सर, तपाईँलाई हामीले हटाउनको लागि इमिडिएटली टाइम दिइरहेका छौँ नि त। तपाईँलाई एडभान्स 81 आएर हटाएको होइन नि त यो।
म बिरामीहरूको सुरक्षा गरिरहेको छु,
ठिक छ, बिरामीको सुरक्षा हजुरले पनि गर्नुहुन्छ, महानगरको पनि दायित्व हो, महानगरले पनि गर्छ सर।
महानगरले गरिरहेको छैन।
ठिक छ, तपाईँ हस्पिटल सञ्चालक हो।
महानगरले चाहिँ एउटा व्यक्तिगत स्वार्थको लागि चाहिँ आफ्नो बल प्रदर्शन गरिरहेको छ, बल प्रयोग गरिरहेको छ।
हेर्नु सर, महानगरले हेर्नुहोस्, महानगरले व्यक्तिगत स्वार्थको लागि कहिले पनि पछि पर्दैन, पछि परेको पनि होइन।
हो हो हो, महानगरले एकजना व्यक्तिको लागि गरिरहेको छ,
हामी सुन्नुहोस्, हामी कोर्टको डिसिजन जे आएको हो त्यसलाई इम्प्लिमेन्ट गर्न मात्र खोजिरहेका हौँ सर। हेर्नुहोस्, इम्प्लिमेन्ट गर्ने पनि हाम्रो दुईवटा, सुन्नुहोस्, हामी कोअर्डिनेसनमा गर्न सक्छौँ सर।
होइन। कोर्टको डिसिसनको इम्प्लिमेन्ट भइरहेको छैन।
त्यो
अस्पतालमा आएर तपाईँले चाहिँ अस्पतालको चाहिँ व्यवस्थापक डाक्टरलाई, नर्सलाई चाहिँ हातपात गर्नु पाउँदैन।
हामीले कसले हातपात गर्यो ल भन्नुहोस् सर, यहाँ कसले हातपात गर्यो, कसरी हातपात गर्यो ल?
त्यो गरिरहेको छ नि, त्यो तपाईँले रेकर्ड खिचेको छ, हातपात गरेको छ।
सबै यहाँ अहिले सब भएको सबै इभेन्टहरू रेकर्डेड छ, रेकर्डेड।
यो अहिले हातपात गरिरहेको छैन, यो हातपात होइन, यो के हो?
सुन्नुहोस् न, सुन्नुहोस्, होइन
अब हजुर त्यो जबरजस्ती गरेपछि त गर्नु समाउनु परिहाल्यो, लड्नु होला भनेर।
हातपात हो कि होइन?
हजुर लड्नु होला भनेर पो समाउँदा त हामी।
होइन, यो हातपात हो, यो बिल्कुल हातपात हो।
होइन, हामी हातपात गर्न आएका होइनौँ सर, हामीले हातपात गरेको पनि छैनौँ होइन।
ठिक छ, त्यहीँ बस्दै गर्नु, म कल गर्छु हजुरलाई है।
हातपात तपाईँले रेकर्ड छ, हातपात गरेको छ।
हामी पनि यहीँ छौँ, ग्रान्डी सिटीमै छौँ।
अस्पतालले बिरामी पर्खाउनु सक्दैन।
सुन्नु सर, हजुरले थप्न पाउनुहुन्छ, हजुरले आफ्नो बिल्डिङमा थप्ने हो नि त सर, हजुरको ब्लकतिर एड गर्ने हो पेसेन्टलाई। तपाईँले यतापट्टि हामीले 21 गते आएर हजुरलाई अब यो ब्लकमा चाहिँ
त्यो सबै कुराको लागि तपाईँलाई चाहिँ 20 जना त्यसमा तहल्का मचाउनु पर्दैन।
20 जना आएर किन तलका मचाएका छौँ र सर हामीले?
तपाईँले 40 जना 30 जनालाई यो बलजफ्तीले मलाई चाहिँ रोकेर चाहिँ त्यस्तो गरेर चाहिँ हातपात गरेर चाहिँ बल्नु पाउँछ?
हजुरलाई केही हातपात गरेको छैन सर, यहाँ सबै कुरा रेकर्डेड छ।
ए यो तपाईँले रेकर्ड गरेको छैन हातपात गरेको। मेरो छोरीलाई चाहिँ हात कचालेको देखेँ नि तपाईँलाई। किनकि मेन कुरा के छ भने अस्पतालमा आएर तपाईँले यस्तो तहल्का मचाउनु हुँदैन।
ए सुन्नुहोस् न सर, अस्पताल पनि आफ्नो रुल्स रेगुलेसनभित्र अबाइड भएर सञ्चालन गर्नु पर्ला नि त,
होइन, हस्पिटलको सामानहरू, हस्पिटलको
गर्छ।
भित्र सञ्चालन हुनुपर्छ नि म्याम।
रेगुलेसन छ नि होइन, हस्पिटलको सामान छुन पाउँदैन, लक गर्ने फङ्सनल हस्पिटल।
तपाईँको
ए मलाई हेर, हातपात गरेको हेर्नुहोस्, हेर्नुहोस्, मलाई किन?
यो बिरामीहरू आइसियु हो यो। आइसियु हो यो। ल हेर्नुहोस्, मात्र लड्नु ल ल हेर्नुहोस् ल, ठिक छ, ठिक छ।
सञ्चालक डाक्टर रूपज्योति दाजुभाइ पद्मज्योति र रूपज्योति बिचको यो विवाद यतिखेर यस्तो उत्कर्षमा पुगेको छ, यो अवस्था सिर्जना भएको छ। हामी
तपाईँको मान्छेले चाहिँ यो अस्पतालको व्यवस्थापनले तपाईँलाई थाहा छ होइन, विधेयकमा तपाईँले होइन अस्पतालको व्यवस्थापन यसो सुन्नु पाउँदैन तपाईँहरूलाई।
विशेष गरी अंशबन्डा सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसला 5 वर्षसम्म पनि कार्यान्वयनमा नआइसकेपछि ग्रान्डी सिटी अस्पतालको केही भाग खाली गर्नको लागि महानगरको टोली आएको छ। 15 दिन अगाडि नै खाली गरिदिनको लागि महानगर प्रहरीको टोली यहाँ आएर समय दिएर फर्केको थियो, तर पनि अस्पताल प्रशासनले खाली नगरेको कारण अहिले महानगरको स्वास्थ्य विभागका डाक्टरहरूसहितको टोली यो अस्पतालमा प्रवेश गरेको छ।
त मान्नु भएन, तपाईँको यहाँको विधायन के हो त?
क्या होइन, सर्वोच्चले मान्यो भने चाहिँ ठिक छ, उहाँले बहस गरेको चाहिँ उहाँ तपाईँले गलत गर्यो तपाईँले सजाय पाउनु पर्यो, मैले गलत गर्यो मैले पाउनु पर्यो सजाय।
सर्वोच्चको विधायन ऐन कानुन भन्दा हजुरको यसको विधायन ठुलो हो।
म सजाय भुग्नु तयार छ, आफ्नो बिरामीहरूलाई म सजाय भोग्न तयार छ। म चाहिँ बिरामी चाहिँ रोक्नु
हजुरको कुरा अनुसार त हजुर त नेपालको संविधानभन्दा माथि हुनुहुन्छ, तपाईँलाई के को सजाय हुन्छ?
छैन, छैन, संविधानभन्दा माथि छैन।
अब हामी यसरी सर्छौँ, यति समय यो हो, अब यो बिरामीको यसो गर्छौँ भने हजुरले त्यो
होइन, सुन्नुहोस् सर, तपाईँको
हामीले चाहिँ
सहजीकरण गरिदिनु भयो क्या।
सुन्नुहोस्, तपाईँको सर्भिङ पोजिटिभ एटिट्युड हुन्थ्यो भने तपाईँले त्यो जेनरल क्याबिन कतापट्टि हाई केयर युनिट भनेर जुन राखिराख्नु भएको नि, त्यहाँ महानगर 21 गते आउँदाखेरि तपाईँको 3वटा बिरामी थियो।
अब त्यो बाटै जानु तपाईँ हामीले हेरेर जेनरल क्याबिनको राखेको पेसेन्टलाई
21 गतेपछि तपाईँको आजसम्म आउँदाखेरि तपाईँले 16जना नयाँ त्यहाँ इनरोल गरिराख्नु भएको छ। तपाईँको सर्भिङ एटिट्युड छ भने तपाईँले नयाँ बिरामी बारम्बार त्यहाँ किन इनरोल गर्नुभएको छ?
त्यो कुरा हामीले हेरेको छैन।
त्यो आइसियुमा कहाँ लग्ने हामीले?
आइसियुको कुरै गरेको छैनौँ, आइसियुको
त्यो हामी आइसियुमा छिरेको थियौँ है,
आइसियु त यहाँ
किन छैन?
कुरै गरेको छैनौँ।
तपाईँको जेनरल क्याबिन हो त्यो।
खोलेर पुरा खोलेर राख्यो
छैन,
ए अहिले हामीले जहाँनिर सुन्नु न, हजुरको जहाँनिर पेसेन्ट छ नि त्यो आइसियु होइन क्या म्याम, है?
होइन, आइसियु पुरा खोलेर उहाँ होइन, अरू के हो?
त्यति त हामी पनि बुझ्दछौँ।
क्याबिन हो।
अहिले जहाँनिर हजुरहरूको 4जना 5जना पेसेन्ट छ,
होइन होइन, तपाईँहरू उता पनि गएछ, आइसियुको पुरा ढुका
होइन, बिरामी कम छ भनेर हेर्नुहोस्, तपाईँले चाहिँ यो अलिकति यो अस्पतालको कुरा बुझ्नु पऱ्यो। यहाँ अस्पताल राख्दाखेरि
हजुरले देशको कानुन
आइसियु पुरा खोलेर
हेर्नुहोस्,
बुझ्नु पऱ्यो क्या। के
आइसियुमा गएको छैन भन्छु
होइन, एक मिनट
हजुर यत्रो
त्यो।
होइन, अस्पतालमा चाहिँ अस्पतालमा तपाईँले चाहिँ बिरामी नराख भनेर हाम्रो अस्पताल चाहिँ त्यहाँ 10% त्यहाँ छ, हामीले तपाईँलाई पुरा अस्पताल बन्द गर्नु चाहिँ कसरी भन्नुहुन्छ तपाईँ?
प्रबन्धक निर्देशक हुनुहुन्छ, यत्रो के हिसाबले देशको कानुन नियम कानुन के छ कसो छ त्यो नबुझिकन के कुरा गर्नुहुन्छ त? कसरी चलाउनुहुन्छ? पुरा बन्द गर्नु भनेकै छैनौँ त सर।
अब जब आइसियु त्यहाँ छ भने
हजुरले यतापट्टि सिफ्ट गर्ने तदारुकता देखाइदिनु पऱ्यो क्या।
आइसियु त्यहाँ छ, आइसियुमा
निकास निकाल्ने बाटो भन्नुभयो,
आइसियुको त कुरै गरेका छैनौँ त हामीले।
बिरामी नराख भनेर आइसियु लग्नु पर्ने बिरामी चाहिँ आफ्नो चाहिँ स्वेच्छाले चाहिँ खुसीले जाँदैन आइसियुमा।
त्यो कुरा आउनु पऱ्यो नि। अहिलेको समस्या हल
सुन्नु सर, तपाईँले हस्पिटल सञ्चालक भइसकेपछि नि आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ।
किन तपाईँ म डक्टर हो, मेडिकल यिनीहरू त अब छाया
तपाईँसँग बिरामीलाई एकोमोडेट गर्ने इन्फ्रास्ट्रक्चर छैन भने तपाईँले आइसियु भन्दै राख्नु पाउनुहुन्छ?
सर्वोच्च निर्णय चाहिँ गरेन भने सर्वोच्चले मलाई सजाय दिन्छ नि, दियोस् न, मलाई सजाय दियोस् न, तर तपाईँले बिरामीहरूलाई चाहिँ सजाय दिनु भएन नि।
बिरामीलाई सजाय दिएको छैनौँ हामीले, छैन छैन, बिल्कुल छैन,
तपाईँले यस्तो आतङ्क फैलाएको छ, आतङ्क यहाँ डक्टरहरूले चाहिँ डक्टर बिरामी जाँच्दै जाँच्दै चाहिँ तपाईँले डक्टरलाई घसेटेर बाहिर लगेको छ, उसको सामान सबै गिरेको छ, टेबल हटाइदियो, स्टेथोस्कोप हटाइदिएको छ, बिरामीले चाहिँ लिएर चाहिँ समातेर बाहिर लगेको छ।
छैन छैन छैन, ए बिल्कुलै छैन।
त्यस्तो किसिमको बल प्रयोग गर्नु किन आवश्यक?
बिरामीलाई हामीले काउन्सिल गरेको हो सर, है?
कानुन बमोजिम छ भने म भन्छु मैले गल्ती गरेको छ भने मलाई समातेर लग्नुहोस् न, मलाई थुन्नुहोस् न।
बिरामीलाई हामीले काउन्सिल गरे हो। हजुरले जुन भाषा प्रयोग गरिरहनु भएको छ नि, हजुरले जुन भाषा प्रयोग गरिरहनु भएको छ त्यो एकदम सुइटेबल छैन। हामीले बिरामीलाई काउन्सिल मात्र गरे हो, ल यस्तो हो म्याम, यस्तो छ उहाँहरूको, होइन?
तपाईँले चाहिँ बलजफ्ती चाहिँ उहाँले डक्टर साहबले चाहिँ किन समातेर लगेर बलजफ्ती प्रयोग गरेर भन्नु पाउन्न?
छैन छैन।
यहाँ उहाँ प्रत्यक्ष यहाँ हुनुहुन्छ डक्टर, उहाँले सोध्नुहोस् न, उहाँ बिरामी जान्छ चाहिँ तपाईँले चाहिँ आएर चाहिँ हस्तक्षेप गरेर चाहिँ डक्टरले ल डाक्टर साहब लग्नु भनेर चाहिँ लगेको छ, बिरामीलाई लगेको छ, त्यहाँको सामान सबै होइन स्टेथोस्कोप।
होइन, यो यति नै डाक्टर साहबले बोल्नु, डाक्टर साहबले बोल्नु।
काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागदेखि डाक्टर दिवस नेउपाने। ग्रान्डी सिटी हस्पिटलको चाहिँ हामीले अब जुन सर्वोच्च अदालतले पहिला सुरुमा महानगरको न्यायिक परिषद हुँदै जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले जुन फैसला गरिसकेको छ, त्यो जुन अहिले ग्रान्डी सिटी हस्पिटल अवस्थित भएर जुन चलिरहेको छ, दुईजना दाजुभाइहरूको उहाँहरूको आपसी झमेलाको कारणले गर्दा जुन सिर्जना भयो र वादी प्रतिवादीमध्ये एकजनाले मुद्दा हारिसकेपछि जुन घर खाली गरी पाऊँ भनेर जुन निवेदन गर्नुभएको थियो, त्यहीलाई हामी कार्यान्वयन गर्न यहाँ आइपुग्दाखेरि आजभन्दा 15 दिन अघि पनि हामी यहाँ आइपुगेका थियौँ र महानगरको टोलीले त्यति बेला पनि जुन खाली गर्नुपर्ने स्थानमा सञ्चालन भएको जेनरल बेड, क्याबिन, आइसियु, एनआइसियुदेखि लिएर सबै एकैचोटि रातारात हस्पिटल भनेको संवेदनशील क्षेत्र हुनाले रातारात सबै चेन्ज गर्न मिल्दैन र यसलाई समय लाग्छ र समय लागेको समय अनुकूल महानगर पनि यो कुरामा संवेदनशील छ र लाग्ने समय महानगरले पनि प्रोभाइड गर्छ र गर्नु पनि पर्छ। त्यही क्रममा हामीले अस्ति आजभन्दा 15 दिन अघिको भिजिटमा उहाँहरूलाई अब नयाँ बिरामीहरू इनरोल नगर्नु होला, यो क्याबिनहरूमा स्पेसल क्याबिन भनेर जुन हजुरहरूले राखिरहनु भएको छ भन्दाखेरि लास्ट टाइम आउँदाखेरि हामी त्यहाँ 3जना बिरामी एभाइलेबल भएकोमा अहिले यो 15 दिन अन्तरालमा हामीले फेरि 16जना नयाँ बिरामी एडमिट भएको पायौँ रजिस्टरहरू हेर्दाखेरि र अहिले पनि हाल पनि 6जना बिरामीहरू भर्ना हुनुहुँदो रहेछ। जुन कुरा भनेको चाहिँ हामीले उहाँहरूलाई जुन निर्देशन गरेको छौँ त्यसको ठाडो अवज्ञा गरेको हुनाले चाहिँ अब हामीले यो डिसिजनलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर महानगर अगाडि आएको हो र जुन वातावरणको यहाँ सिर्जना भयो त्यो सिर्जना निकै नै खेदजनक छ। उहाँ एकजना हस्पिटलको प्रबन्धक निर्देशक भएर सबै कुरा बुझ्ने मान्छेले पनि यो गर्नु एकदमै खेदजनक छ र महानगरपालिका यसको भत्सना पनि गर्दछ। र आगामी दिनमा अब यो यहाँ यस्तो क्याओस सिर्जना भइराख्दाखेरि बिरामीको स्वास्थ्यलाई मध्यनजर गर्दै हामी आफै नै अहिले पछाडि हटेर दुवै वादी प्रतिवादीलाई महानगरपालिकामै बोलाएर आपसी समझदारीमा कुरा भयो भने भयो, नभए कानुनको राय बमोजिम हाम्रो महानगरपालिकामा नि कानुन विभाग छ, त्यहाँ पनि हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूको राय बमोजिम थप अगाडि बढ्ने भने मङ्गलबारको लागि पत्र तयार गर्ने र स्वास्थ्य महानगरपालिकाको कानुन विभाग सँगसँगै वादी प्रतिवादीहरूको सामूहिक छलफल गरेर नै निचोड निकाल्ने भन्ने कन्क्लुजन निकाल्दै हामी अहिले यहाँबाट बिदा हुन खोजेका छौँ।